मकर संक्रान्तिमा पशुपतिनाथ मन्दिरमा दर्शन गर्दै भक्तजनहरू। मकर संक्रान्ति स्नान गर्नेको देवघाट धाममा भिड। माघे संक्रान्ति पर्वमा राष्ट्रपति भवनमा नेताहरूको जमघट। राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जिकिर, राष्ट्रपतिलाई धर्म संकटमा पारेर ओलीलाई प्रधानमन्त्री बनाइयो। प्रचण्डले भने यो सरकार ढलि नै हाल्छ, म रिल्याक्स गरिरहेको छु। अग्नि सापकोटाबारे पनि प्रचण्डले भने धेरै मेहनत गरेर सभामुख बनाए, पेचिलो परिस्थितिमा कार्य सम्पादन गर्नुभयो। भीम रावलको आरोप, भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रधानमन्त्रीले सरकारी जग्गा व्यक्तिलाई दिने प्रपञ्च गर्दैछन्। अध्यादेश रोकिएपछि बालुवाटारबाट शीतल निवासमा अर्थ र गृहमन्त्रीको फोन, राष्ट्रपतिले दिए यस्तो जवाफ। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी, लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्ति विशेषको चाकडी गर्न थाले। शिक्षा र स्वास्थ्य बीचको तादाम्यतालाई मात्रै समृद्ध समाज निर्माण हुने शिक्षा मन्त्री विद्या भट्टराईको जिकिर। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्दैछौँ। यो वर्षको एसईई आगामी चैत्र 7 गतेदेखि हुने। पोखराको स्वागत गेट भत्काइएकोमा मेयर धनराज आचार्यलाई धम्की। चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब राजस्व संकलन। अन्तर्राष्ट्रिय खबरमा क्यालिफोर्नियामा आगो निभाउन अमेरिकी कैदीहरू सक्रिय, पाउँछन् प्रति घण्टा $10.24। म्यानमारमा खानी भत्किँदा 12 जनाको मृत्यु। इजिप्टको केन्द्रीय बैंकद्वारा 55 अर्बको ट्रेजरी बिल जारी। ग्रीनल्यान्डबारे ट्रम्पको टिप्पणीले युरोप अशान्त। र खेलखबरमा खोखो विश्वकप महिलातर्फ नेपालको शानदार जित।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आज माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति पशुपतिनाथ मन्दिरमा दर्शन गर्दै भक्तजनहरू, देवघाट धाममा स्नान गर्नेहरूको भिड। यस सम्बन्धी प्रसङ्गबाट। आज माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति। आजको दिन विभिन्न घाटहरू, नदीहरू अनि पवित्र स्थलमा स्नान गर्ने तीर्थालुहरूको भिड लाग्ने गर्दछ। नवलपरासीको देवघाट, सुनसरीको सतारा, कालीगण्डकी किनार, पर्वतको सेतीबेनी, काठमाडौँ शङ्खमूलको बागमती किनार आदि ठाउँहरूमा स्नान गर्ने श्रद्धालुहरूको घुइँचो रहन्छ। देवघाट धाममा मकर संक्रान्ति स्नान गर्नेको भिड लागेको छ। विभिन्न स्थानबाट आएका दर्शनार्थीहरू हिजोदेखि नै देवघाटमा बसेका थिए भने चितवन आसपासबाट आज बिहानै स्नान गर्न आउनेहरूको पनि भिड लागेको छ। माघे संक्रान्तिको अवसरमा नेताहरू शीतल निवासमा भेला भएका छन्। सो अवसरमा आज बिहान राष्ट्रपति रामचन्द्र पौडेलले माघी पर्वको शुभकामना व्यक्त गरे। शीतल निवासमा आज माघे संक्रान्तिको अवसरमा खाइने घिउ, चाकु, तरुलको भोजको समेत आयोजना गरिएको छ। माघी पर्वको अवसरमा आज शीतल निवासमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व राष्ट्रपति द्वय डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल लगायतका नेताहरूको उपस्थिति रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। मंगलबार शीतल निवासमा माघे संक्रान्तिको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेका हुन्। उनले परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउनी संक्रान्ति र माघे पर्वको विशेष महत्व रहेको बताए। उनले साउनी संक्रान्ति र माघे संक्रान्ति पर्व मात्र नभई नेपालीहरूको जनजीवन रहेको उल्लेख गरे। परम्परागत रूपमा प्राचीन समयदेखि मनाइने साउनी संक्रान्ति र माघी पर्व मात्र नभएर नेपालीको जनजीवन हो। हाम्रो राष्ट्रिय उद्देश्य पूरा गर्न सबै एकजुट भएर अघि बढौँ भन्ने आह्वान गर्दछु। देशमा सुशासन र शान्ति स्थापना गर्नु नै राजनीतिक कर्मीहरूको दायित्व हो, उनले भने। राष्ट्रपति पौडेलले देशमा सुशासन र शान्ति स्थापना गर्न जरुरी रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस र एमाले बीच भएको सहमतिपछि एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बन्न नदिने रणनीतिका साथ आफूले प्रतिनिधि सभामा विश्वासको मत लिएको बताएका छन्। सिन्धुपाल्चोकको सुकुटेमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले अहिलेको सरकार असंवैधानिक ढंगले बनेको दावी गरे। उनले भने, मैले विश्वासको मत नपाएपछि संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने थियो, तर उहाँहरूले संविधान मिच्नुभयो। राष्ट्रपतिजी चाहिँ 3 अनुसारको सरकार बनाउन तयार पनि हुनुभयो। कांग्रेसको प्रधानमन्त्री हुनुपर्थ्यो, तर राष्ट्रपतिमाथि यस्तो दियो कि उहाँलाई धर्म सङ्कटमा पारियो भन्ने मेरो बुझाइ छ। उहाँले थाहा पाएर पनि संविधान अनुसार तिनकै सरकार बन्नुपर्ने हो, त्यसो गर्दा देउवाको नेतृत्वमा सरकार बन्थ्यो। उनले सरकारको गन्तव्य राम्रो उद्देश्यले नबनेको भन्ने जनताले बुझिसकेको बताए। उनले आफ्नो पार्टी अहिले सरकार गिराउने खेलमा नरहेको बताएका छन्। यस्तै प्रचण्डले वर्तमान सरकार आफैले आफ्नो आयु छोट्याइरहेको बताएका छन्। त्यसैले यो सरकार धेरै नटिक्ने घोषणा समेत उनले गरे। प्रचण्डले वर्तमान सरकार अप्राकृतिक गठबन्धनबाट बनेको, सत्ता साझेदार काङ्ग्रेसभित्रै असन्तुष्टि रहेको र अलोकप्रिय काम गरेकाले ढल्ने निश्चित भएको जिकिर गरे। अप्राकृतिक भएको हुनाले अन्तत यो ढल्नु नै छ, ढलि नै हाल्छ। हामीले धेरै बलै गर्नु पर्दैन, यसको आयु धेरै छ जस्तो चाहिँ मलाई लागेको छैन, प्रचण्डले भने। मैले मिति त तोक्न सक्ने कुरा पनि होइन, मिल्ने कुरा पनि होइन। उनले थपे, सबै घटनाक्रम तपाईहरूले जे देखिराख्नु भएको छ, नेपाली काङ्ग्रेसभित्रै सरकारप्रति जबरजस्त असन्तुष्टि, धेरै नेताहरूको संस्थापनमै भएका नेताहरूको पनि असन्तुष्टि बाहिर आइ नै सकेको छ। त्यो स्थितिमा यो सरकार सहज ढङ्गले जाने अवस्था छैन। पछिल्लो घटनाक्रमलाई गम्भीर रूपले हेरिरहेको भन्दै प्रचण्डले सरकार गिराउने र सत्तामा जाने खेलमा पनि नलागेको जिकिर गरे। उनले अहिले आफू रिल्याक्स गरिरहेको बताए। हाम्रो पार्टीले अहिले सरकार गिराउने, तुरुन्तै सरकारमा जाने भनेर एक्सर्साइज गरेका छैनौँ। तपाईहरू प्रष्ट हुनुहोला। हामी अहिले जनताको बीचमा संगठन सुदृढ गर्ने अभियानमा छौँ। उनले भने, स्थानीय तहदेखि नै भेला सम्मेलन भइराखेका छन् र जनताले त्यसलाई राम्रो पनि मानिरहेका छन्। हामीले पनि रिल्याक्स गरेका छौँ। उनले आफूले प्रधानमन्त्री हुनुभन्दा अहिले बढी सहज महसुस गरिरहेको बताए। तर यो सरकार टिकिराखोस् भन्ने चाहना आफूहरूको नरहेको प्रचण्डले बताए। यसको अर्थ के चाहिँ होइन भने फेरि यो सरकार टिकिराखोस् भन्ने हाम्रो उद्देश्य होइन। अप्राकृतिक, अलोकतान्त्रिक र असंवैधानिक भनिसकेपछि त्यो रहिरहोस् भन्ने हाम्रो चाहना हुँदैन, उनले भने। अहिले सरकार जसरी चलिरहेको छ त्यसले पनि सरकारको आयु झन छोट्याइरहेको छ, आफैले छोट्यायो भन्ने लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिन्धुपाल्चोकको जनप्रतिनिधि अग्नि सापकोटालाई आफूले धेरै मेहनत गरेर अघिल्लो कार्यकालमा सभामुख बनाएको बताएका छन्। सातौं महिला तथा आठौं पुरुष राष्ट्रिय बीच भलिबल प्रतियोगिता उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभामुखको हैसियतले पेचिलो परिस्थितिमा पनि सफलतापूर्वक कार्य सम्पादन गरेको स्मरण गरे। उनले भने, अप्ठ्यारो परिस्थितिमा मैले सिन्धुपाल्चोकको जनप्रतिनिधि अग्नि सापकोटालाई सभामुख बनाउन धेरै मेहनत गरेको हुँ। तपाईहरूलाई थाहा छ, उहाँले सभामुखको हैसियतले पेचिलो परिस्थितिमा पनि सफलतापूर्वक कार्य सम्पादन गर्नुभयो। प्रचण्डले प्रतिनिधि सभा सदस्य माधव सापकोटा र प्रदेशसभा सदस्य सरल सहयात्रीले पनि राम्रो भूमिका निर्वाह गरिरहेको भन्दै आफूले सक्दो सहयोग गर्ने बताएका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गरेको आरोप लगाएका छन्। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थपूर्ति गर्ने खेल भएको हुन सक्ने आशंका व्यक्त गरे। उनले भनेका छन्, प्रधानमन्त्री केपी ओलीको अध्यादेश तन्त्रले भूमि, वन र निकुञ्ज सम्बन्धी अध्यादेश ल्याएर वन र निकुञ्जको जग्गा समेत व्यक्तिलाई दिन सकिने प्रपञ्च गर्दैछ। पञ्चायतकालमा समेत प्राकृतिक सम्पदाको संरक्षणका लागि बनाइएका निकुञ्जको जग्गा व्यक्तिलाई दिन तम्सिनु भूमाफियाको स्वार्थपूर्ति गर्ने खेल हो कि? सरकारले जारी गर्न सिफारिस गरेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले रोकेका छन्। सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकार जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको छ। मन्त्री परिषदले सिफारिस गरेका 5 मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रोकेपछि यसबारे दुई थरी तर्क आएका छन्। राष्ट्रपति निकट स्रोतहरूले भूमि सम्बन्धी अध्यादेशमा केही गम्भीर आशंका जनाएका छन् भने सत्ता गठबन्धनका नेताहरूले अध्यादेश रोक्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेका राष्ट्रपतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश किन रोक्यो भन्ने विषय अहिले चर्चामा छ। यो विषयलाई लिएर सत्ता गठबन्धनका नेताहरूबीच सोमबार अनौपचारिक छलफल समेत भएको थियो। सरकारी जग्गा सुकुम्बासीको नाममा वितरण गर्ने र विदेशी लगानी भित्र्याउने भन्दै सरकार जग्गा लिजमा दिने जस्ता केही व्यवस्थाहरू भएकै कारण राष्ट्रपतिले अध्यादेशमा रोक लगाएको बताइएको छ। तर राष्ट्रपति कार्यालयकी शैलजा रेग्मी भट्टराईले भने थप अध्ययन आवश्यक भएको बताएका छन्। सरकारले सँगै सिफारिस गरेका 4 अध्यादेश जारी गरेर एउटालाई रोकेपछि बालुवाटारमा उच्चस्तरीय संयन्त्रमा रहेका काङ्ग्रेस र एमालेका नेताहरूले यस विषयमा चासो राखेर अनौपचारिक छलफल गरेका थिए। उक्त छलफलकै क्रममा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखकले अध्यादेश रोकिनुको कारणबारे राष्ट्रपति कार्यालयमा जिज्ञासा राखेका थिए। पालैपालो भएको फोन वार्ताका क्रममा राष्ट्रपति पौडेलले उक्त अध्यादेश आफूले अध्ययन गर्न बाँकी रहेकाले अध्ययनपछि तत्कालै जारी गर्ने जवाफ दिएको नेपाली काङ्ग्रेसका एक नेताले बताए। छलफल चलिरहेका बेला बालुवाटारमा रहेका कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिको यस्तो बानी पहिलेदेखि रहेको टिप्पणी गरेका थिए। उहाँ अर्थात् रामचन्द्र पौडेल पहिलेदेखि नै यस्तै हुनुहुन्थ्यो, गर्न मिल्ने र गर्नै पर्ने काम पनि नगर्ने र पछि गिरिजा बाबुले हप्काएपछि खुरुखुरु गर्ने उहाँको स्वभावै हो, खड्काले ठट्टा गर्दै भनेका थिए। मन्त्री परिषद बैठकले हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानूनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृतिले तोकिएको अवधिभित्र विकसित गरी घर घडेरी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनका लागि छुट्याइएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्थासहित अध्यादेश जारी गर्न राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेको थियो। अध्यादेशको यो व्यवस्थाप्रति निजी क्षेत्र र घर जग्गा व्यवसायीले स्वागत गरेका छन्। यसले घर जग्गा व्यवसाय चलायमान भई आर्थिक गतिविधि बढ्ने निजी क्षेत्रको अपेक्षा छ। त्यस्तै सुरु नापी हुँदाका बखत गौचर, हाट घाट, बजार वा वन क्षेत्र या बुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुरले जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था समेत उक्त अध्यादेशमा छ। यसबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको वर्षौंदेखिको समस्या समाधान हुने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले बताए। तर राष्ट्रपतिको पक्षबाट भने यदि यो प्रावधानले कानूनी रूप लिने हो भने हजारौं रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुग्ने तर्क गर्दै अध्यादेश रोक्नुको औचित्य पुष्टि गर्न खोजिएको छ। राष्ट्रपति कार्यालयबाट भूमि सम्बन्धी अध्यादेश जारी नहुनुमा नेपाल सरकारकै दुई सचिवको संदिग्ध भूमिका रहेको आशंका समेत गरिएको छ। सार्वजनिक सेवा प्रवाह सहज बनाउने, विकास आयोजनाहरूको अवरोध हटाउने, आर्थिक गतिविधि बढाउन बाधक विद्यमान ऐन कानून संशोधन गर्ने र भूमि सम्बन्धी अहिलेको अध्यादेशको व्यवस्था राख्ने विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेल र वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले सुरुदेखि नै बाधक बनेका थिए। कांग्रेस एमाले दुई दलीय संयन्त्रले यस्ता बाधक ऐनहरू संशोधन गर्ने सन्दर्भमा गरेका छलफलदेखि सरकारले अध्यादेशको मस्यौदा समेत दुवै सचिवले असहयोग गरेको स्रोतले जनाएको छ। त्यस विपरीत अध्यादेश सिफारिस भएपछि उनीहरूमध्येबाटै शीतल निवासलाई गलत ब्रिफिङ गरिएको आशंका समेत गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लोकतन्त्रको बिगुल फुकेका सार्वजनिक सेवा प्रसारण संस्थाहरू सत्ता र व्यक्तिको विशेष चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताएका छन्। मंगलबार सार्वजनिक सेवा प्रसारण PSB को शुभारम्भ कार्यक्रममा बोल्दै मन्त्री गुरुङले कानूनी जटिलताका कारण संस्थाको सिद्धान्त अनुसार चलाउन नसक्दा सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा विकास भएको बताएका हुन्। उनले रेडियो नेपालले लगातार 30 वर्षसम्म तत्कालीन पञ्चायतको ताबेदारी गरेको आरोप लगाए। जनतामाझ सही सूचना सम्प्रेषण गर्न नसक्दा रेडियो नेपालमाथि मिथ्या सूचना सम्प्रेषण गर्ने गरेको आरोप लाग्दै आएको मन्त्री गुरुङले बताए। उनले रेडियो नेपाल र नेपाल टेलिभिजनको प्रसारण सुधार गर्न विभिन्न कालखण्डमा सुझाव समिति तथा कार्यदल बनेको भए पनि संविधान निर्माण, भारतको नाकाबन्दी र भूकम्पको सामना गर्नुपर्दा ती सुझावहरू कार्यान्वयन गर्न नसकिएको बताए। उनले केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा PSB pass भई कार्यान्वयनमा आएको उल्लेख गर्दै अब सार्वजनिक सेवा प्रसारण संस्थाहरू सुधारको दिशामा अघि बढ्ने विश्वास व्यक्त गरे। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले उत्कृष्टतामा विश्वास गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनले सार्वजनिक सेवा प्रसारण संस्थाहरूले विश्वभरि सूचना प्रदान गर्न नसके पनि नेपालभर समाचार सेवा दिन सक्नुपर्ने बताए। नेपालका प्रत्येक भूगोलमा समाचार सेवा पुर्याउन सकेको ठूलो उपलब्धि मान्नुपर्ने उनको भनाइ छ। उनले भने लोकतन्त्रको बिगुल फुक्ने काम सार्वजनिक प्रसारण संस्थाहरूले गरेको हो, तर पछिल्लो समय सार्वजनिक सेवा प्रसारण संस्थाहरू यसको सिद्धान्त मुताबिक चलाउन नसक्दाखेरि सत्ता र निश्चित व्यक्तिको चाकडी गर्ने संस्थाको रूपमा डेभलप भयो। त्यत्रो राम्रो काम गरेको रेडियो नेपालपछि 30 वर्षको पञ्चायतीको ताबेदारी गर्ने, पञ्चहरूको चाकडी गर्ने संस्थाको रूपमा विकास भयो। जनतालाई सही सूचना सम्प्रेषण गर्नुपर्नेमा त्यस्तो काम भएन। मिथ्या र झुट समाचारहरू प्रसारण गर्यो भनेर अर्को पक्षले आरोप लगाएको स्थिति हो। बहुदल आयो, 2046 सालमा प्रजातन्त्र आयो, त्यसपछि यसलाई धेरै सुधार गर्ने प्रयास भए। धेरै उतार चढावको बीचमा हामीले दोस्रो जनआन्दोलनमा आइपुग्दाखेरि रेडियो नेपाल तथा नेपाल टेलिभिजनहरू जस्ता सार्वजनिक प्रसारण संस्थानहरूलाई योजना अनुसार चलाउने भनेर सुझाव समिति तथा कार्यदलहरू बने। कार्यदल तथा सुझाव समितिहरूले सरकारलाई सुझाव पनि दियो। त्यसपछि कहिले संविधान निर्माण गर्ने क्रममा, कहिले नाकाबन्दीको सामना तथा भूकम्पको मारमा परेको हुनाले सही दिशा लिन नसकेको स्थिति थियो। तर अहिले चाहिँ ऊ बेला सम्माननीय प्रधानमन्त्रीको कार्यकालमा PSB को उत्पत्ति भयो, त्यति बेला पास हुन सकेन। अहिले चाहिँ पारित भएर कार्यान्वयनमा आएको छ। सार्वजनिक प्रसारण संस्थाहरूले सही दिशामा अघि बढ्छ। अब उत्कृष्टतामा विश्वास गर्ने हुनुपर्छ। उत्कृष्टतामा विश्वास गर्नु भनेको प्रतिस्पर्धा हो। त्यसकारण उत्कृष्टतामा विश्वास गर्ने संस्थाको रूपमा सार्वजनिक सेवा प्रसारण संस्था नेपाल विकास गर्न लाग्नुपर्छ। त्यो भूमिका पक्कै पनि अहिलेको सार्वजनिक प्रसारण संस्था नेपालले चाहिँ पूरा गर्नेछ भन्ने विश्वास मैले गरेको छु। हाम्रो प्रसारण सेवा विश्वभर पुग्न नसक्ला, तर हाम्रो भूगोलको सबै ठाउँमा पुग्नु पर्यो। त्यति मात्र गर्न सकियो भने पनि महान उपलब्धि हुन्छ भन्ने लाग्छ। नेपालभित्रका सम्पूर्ण घरहरूभित्र रेडियो नेपाल हेरिने र रेडियो नेपाल सुनिने गरी विकास गर्नुपर्ने उनको भनाइ छ। उनले सार्वजनिक प्रसारण संस्थाको सिद्धान्त अनुसार अघि बढ्दै नेपाली विशेषताको आधारमा कार्यान्वयन गर्न निर्देशन दिएका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा र स्वास्थ्यबीचको तादाम्यताले मात्रै समृद्ध समाजको निर्माण गर्न सकिने बताएका छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले शिक्षालाई योगसँग नजोडिकन समाजलाई समृद्ध बनाउन नसकिने बताइन्। योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी रहेको र अब आगामी शैक्षिक सत्रदेखि योगलाई विद्यार्थीको जीवनसँग जोड्ने प्रतिबद्धता उनले जनाइन्। शिक्षा र स्वास्थ्य आजको महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै शिक्षा र स्वास्थ्य राज्यका लागि पनि सुदृढ गर्नुपर्ने विषय रहेको बताइन्। योगलाई जीवनमा ग्रहण गर्नुपर्ने आवश्यकता औँल्याइन्। मन्त्री भट्टराईले भनिन्, योगलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। अब हामी संकल्प गरौँ, योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ, हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ। शिक्षा र स्वास्थ्यबीचको तादाम्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्ने काम सुरु गरेको बताएका छन्। राष्ट्रिय योग दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्तन गरिएको भए पनि रोग नै लाग्न नदिने कुरामा ठोस काम गर्न नसकेको बताए। उनले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्न सबैले एकताका साथ काम गर्नुपर्ने जरुरी रहेको धारणा व्यक्त गरे। उनले रोग जानेर कसैले नबोक्ने भन्दै रोग लाग्न नदिने गरी जागरुक अभियान सञ्चालन गर्न आवश्यक रहेको बताए। निरोधात्मक क्षेत्रमा गर्नुपर्ने कामको सुरुवात समेत गर्न नसकेको अवस्था रहेको उनको भनाइ छ। उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामी कोही बिरामी भयौँ, उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ। तर बिरामी हुन नदिने भन्ने बारेमा हामीले ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली र स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन। स्वास्थ्य मन्त्री पौडेलले भने नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने रहर हुँदैन, कसैलाई पनि किडनीमा समस्या बोकेर बाँच्ने रहर हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ कसरी राख्ने त्यो जान्न जरुरी छ। मुटु कसरी स्वस्थ राख्ने, सुखी हुने कसरी त्यो पनि जान्न जरुरी छ। मन्त्री पौडेलले मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएको उल्लेख गर्दै भेडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको बताए। यसको उपचारात्मक विधि योग र आयुर्वेदसँग जोड्नुपर्ने जानकारी दिए। उनले भने निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौँ। मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रस्त भएका छन्। यो कोलाहल, भिडभाड, स्वार्थ, अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई अस्वस्थ बनाएको छ। यसलाई कुन माध्यमबाट हल गर्ने, यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सेवासँग जोडिनु हुँदैन। यसको उपचारात्मक विधि योग आयुर्वेदसँग जोडिनुपर्छ। मन्त्री पौडेलले सरकारले योगको पाठ्यक्रम विकास गर्न चाहेको बताए। योग उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी रहेको उनले औँल्याएका छन्। शैक्षिक सत्र 2081 को माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा चैत्र 7 गतेदेखि हुने भएको छ। मंगलबार सूचना जारी गर्दै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 ले एसईई को समय तालिका सार्वजनिक गर्दै चैत्र 7 गतेदेखि परीक्षा सुरु हुने जानकारी दिएको हो। बिहान 8 बजेदेखि 11 बजेसम्म चल्ने परीक्षा चैत्र 19 गते सकिनेछ। पहिलो दिन अनिवार्य अंग्रेजी, दोस्रो दिन अनिवार्य नेपाली, तेस्रो दिन अनिवार्य गणितको परीक्षा हुनेछ। त्यसैगरी चौथो, पाँचौं, छैटौं र सातौं दिन क्रमशः विज्ञान, सामाजिक, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीयका विषयहरू हुनेछन्। यसबाहेक संस्कृत तथा मदरसातर्फको परीक्षाको पनि तालिका सार्वजनिक भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 10 मा पर्ने औद्योगिक क्षेत्र स्थित ऐतिहासिक स्वागत गेट भत्काइएको छ। पृथ्वी राजमार्ग विस्तारका क्रममा पोखरा महानगरपालिकाले ऐतिहासिक स्वागत गेट भत्काएको हो। पोखरा महानगरपालिकामा केही दिन अघि भएको सर्वपक्षीय बैठकको सहमति बमोजिम उक्त गेट भत्काइएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। विकास निर्माणमा अवरोध नगर्ने साझा समझदारीका साथ सुरक्षा निकाय, महानगर प्रहरी र निर्माण कम्पनीको सहकार्यमा यो कार्य सम्पन्न भएको मेयर आचार्यले बताए। तर उक्त स्वागत गेट भत्काइएकोमा सामाजिक सञ्जाल मार्फत आफूलाई धम्की आएको पनि मेयर आचार्यले दावी गरे। उनले उपयुक्त स्थानमा उचित समयमा ऐतिहासिकता कायम नै रहने गरी स्वागत गेट पुनर्निर्माण गरिने प्रतिबद्धता जनाए। मेयर आचार्यले पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्ड आगामी 3 महिनाभित्र एकतर्फी बनिसक्ने दावी गरे। उनले त्यसका लागि ठेकेदार कम्पनीलाई दबाब दिने काम भइरहेको बताए। मुगलिन पोखरा यसै क्रममा पृथ्वी राजमार्गको एकतर्फी मार्ग विस्तार तीव्र गतिमा अगाडि बढाइएको छ। पोखरा महानगरपालिकाले सबै सरकारवालालाई विकास र पूर्वाधार निर्माणका लागि सहकार्य गर्न आह्वान गर्दै व्यवस्थित र समृद्ध पोखरा निर्माणमा साथ दिन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री आरजू राणाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईका लागि कतारका विदेश राज्यमन्त्री डाक्टर मोहम्मद बिन अब्दुल अजिज अल खुलाइफीसँग फोन वार्ता गरेकी छन्। मन्त्री डाक्टर खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार एवं मध्यस्थकर्ता हुन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै राणाले हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएपछि हमाससँग सम्पर्कमा रहेका र युद्धविरामका लागि मध्यस्थता गरिरहेका देशहरूलाई विपिनको रिहाईका लागि थप पहल गरिदिन अपील गर्ने काम गरिरहेको बताएका छन्। यसै अन्तर्गत कतारका मन्त्री डाक्टर खुलाइफीसँगको फोन वार्तामा पनि विपिनको रिहाईका लागि विशेष पहल गरिदिन थप आग्रह गरेको उनको भनाइ छ। उनले हमास समूहलाई युद्धविराममा ल्याई बन्दीहरूलाई मुक्त गराउन कतार सरकारले पहल गरिरहेको जानकारी गराउँदै यस विषयमा छिट्टै नै सकारात्मक खबर आउने बताए। यसबाट थप आशावादी भएका छौं, राणाले भनेका छन्। नेकपा एमालेका सचिव लेखराज भट्टले भीम रावलका कारणले सुदूरपश्चिममा एमालेलाई खासै असर नपर्ने बताएका छन्। एमाले सुदूरपश्चिम इन्चार्ज समेत रहेका भट्टले यस्तो टिप्पणी गरेका हुन्। रावल एमालेबाट निष्कासनमा परेका छन्। एमालेको सचिवालय बैठकले गत पुस 10मा रावललाई पार्टीबाट निष्कासन गरेको थियो। सचिवालयको उक्त निर्णयलाई केन्द्रीय समितिले समेत स्वीकार गरिसकेको छ। एमालेबाट निष्कासनमा परेका रावल नयाँ पार्टी निर्माणको प्रक्रियामा छन्। यसका लागि उनी देश दौडामा छन्। रावलले नयाँ पार्टी बनाउन लागिरहेका बेला एमालेका सचिव भट्टले पार्टीमा खासै असर नपर्ने बताएका हुन्। भीम रावलजीका कारणले पार्टीलाई खासै असर पर्ने कुरा छैन, एमाले सचिव भट्टले भनेका छन्। रावलकै कतिपय अभिव्यक्ति र उनको व्यवहारका कारणले समेत पार्टीलाई क्षति नपुग्ने भट्टको भनाइ छ। भट्ट भन्छन्, उहाँले जे बोल्नु भएको छ त्यसले पनि एमालेलाई असर नगर्ने देखाउँछ। उहाँको व्यवहार पनि त्यस्तै छ जसले सुदूरपश्चिममा पनि खासै असर गर्दैन। 32 वर्षे उमेर हद लागू भएपछि पनि नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको अध्यक्षमा दर्जन बढी आकांक्षी देखिएका छन्। क्रान्तिकारीको चुनाव यही 12 माघमा हुँदैछ। उम्मेदवारी मनोनयन दर्ताका लागि 5 माघका लागि तय भएको छ। मनोनयन दर्ता नजिकिएसँगै नेतृत्वका आकांक्षीहरूको दौडधुप बढेको छ। नेताहरूका अनुसार अध्यक्षमा पर्वतका विजय प्रकाश सापकोटा, अछामका नवीन उपाध्याय, भोजपुरका हेमन्त राई, म्याग्दीका सुदिन पौडेल, रौतहटका उपदेश यादव, सिन्धुपाल्चोकका श्याम रोकाको दावेदारी छ। पौडेललाई उपमहासचिव वर्षमान पुन पक्षधर, राईलाई उपमहासचिव जनार्दन शर्मा पक्षधर र यादवलाई वरिष्ठ उपाध्यक्ष नारायणकाजी पक्षधरले अगाडि सारेका हुन्। अध्यक्ष प्रचण्ड पक्षधरहरूबाट भने कम्तीमा 4 जनाको दावेदारी छ। उपाध्याय, पौडेल, सापकोटा र रोका लगायतलाई प्रचण्ड पक्षधरले अगाडि सारेको माओवादी स्रोत बताउँछ। पुनले अघि सारेको भनिए पनि पौडेलले आफूलाई संस्थापन पक्षको उम्मेद्वार भनी कार्यकर्तामाझ परिचित गराउन थालेका छन्। यसका अलावा क्रान्तिकारीमा अध्यक्षका आकांक्षी अरू पनि छन्। डोल्पाका योगेन्द्र बुढा, मध्य प्रदेशका विश्वमणि थापा र हाल क्रान्तिकारीको उपमहासचिव रहेकी तिर्सना हमाल पनि अध्यक्षका आकांक्षी छन्। रोशन थापा मगर, गोविन्द बानिया र सञ्जय कुमार महतो पनि क्रान्तिकारीको नेतृत्वका आकांक्षी देखिएका छन्। नेतृत्वका आकांक्षीहरूले आन्तरिक तयारी र नेताहरूसँगको संवाद दुवै बढाएका छन्। ममता अधिकारी, विराज थापा र रमेश आचार्य पनि नेतृत्वका आकांक्षी हुन्। तर विधानका कारणले केही आकांक्षी उम्मेद्वार नै हुन नपाउने अवस्था समेत रहेको छ। नेताहरूका अनुसार विधानले पदाधिकारी लड्न एक कार्यकाल कार्यसमिति वा सचिवालय सदस्य हुनुपर्ने र अध्यक्ष लड्न एक कार्यकाल पदाधिकारी हुनुपर्ने भनेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य किशोर विक्रम मल्ल पक्राउ परेका छन्। चेक अनादर सम्बन्धी कसुरमा जाहेरी परेपछि उनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतले बताएका छन्। युवा संघका एकजना नेतासँगको लेनदेनको विषयलाई लिएर जाहेरी परेको थियो। ती अधिकृतले भने त्यही जाहेरीमाथि अनुसन्धानका क्रममा उनलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार 20,50,000 रुपियाँ बराबरको चेक बाउन्स भएपछि प्रहरीसम्म उजुरी परेको थियो। चेक बाउन्स भएको घटनामा दुई पक्षबीच जुनसुकै चरणमा पनि मिलापत्र हुन सक्छ। त्यसैले दुवै पक्षलाई राखेर छलफल गराइराखिएको प्रहरीले जनाएको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले घले जातिलाई आदिवासीमा सूचीकृत गर्न आवश्यक रहेको बताएका छन्। लिल फङ घले समाज चितवनले लोसारको अवसरमा गरेको शुभकामना कार्यक्रममा उनले घले समुदायलाई सूचीकृत गर्न भरतपुर महानगरपालिका सकारात्मक रहेको बताएकी हुन्। भरतपुर महानगर सबै जात जाति, समुदाय, क्षेत्र, वर्ग, संस्कृतिलाई समान व्यवहार गर्दै हातेमालो गर्दै अघि बढिरहेको उनको भनाइ थियो। दाहालले पहिचान र अधिकार प्राप्त गर्न एकजुट भई राज्यका विभिन्न निकायलाई ध्यानाकर्षण गर्नुपर्ने धारणा पनि राखिन्। एकजुट हुन नसकी प्राप्त उपलब्धिहरू गुम्ने भन्दै उनले त्यस्तो अवस्था आए थप अधिकार प्राप्त गर्न असम्भव हुने जिकिर गरिन्। घले समाजका केन्द्रीय अध्यक्ष दिनेश कुमार घलेले पहिचानको मुद्दालाई अझ सशक्त बनाउनु पर्ने बताए। नेपालमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान गठन भएपछि विभिन्न आदिवासी जनजातिहरू सूचीकृत हुने क्रममा घलेहरूलाई छुटाइएको अध्यक्ष घलेको भनाइ थियो। हामीलाई कतै तामाङकरण गरियो, कतै मगरीकरण गरियो, कतै गुरुङकरण गरियो। लिल फङका अध्यक्ष घलेले भने हाम्रो पहिचान मेटाउन पहिचानवादी भनिएकाहरू नै एकजुट भए। घलेहरूको बसोबास पूर्वको सङ्खुवासभादेखि पश्चिम बागलुङसम्म 25 जिल्लामा रहेको छ। नेपालको प्राचीन इतिहासदेखि नै आफ्नै भाषा, संस्कृति र लिपि भएको आदिवासी जनजाति समुदाय घलेलाई गत वर्ष सम्पन्न स्थानीय चुनावमा सरकारले अल्पसंख्यक आदिवासीको मान्यता दिएको थियो। 2068 सालको जनगणना अनुसार करिब 23,000 जनसङ्ख्या रहेको घलेलाई आदिवासी जनजाति महासंघले पनि घटक संगठनको मान्यता दिएको छैन। एक माघलाई थारू, मगर र हिन्दू समुदायको पर्वका रूपमा मान्यता दिए जस्तै घलेको नयाँ वर्षको मान्यता दिइनुपर्ने उनीहरूको माग छ।
डडेलधुरामा गोली प्रहार गरी श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। पक्राउ पर्नेमा अमरगढी नगरपालिका 3 पथरोडा बस्ने 32 वर्षीय डम्बर बहादुर थापा मगर रहेका छन्। घरियासी विवादका क्रममा डम्बरले अस्मितामाथि गोली प्रहार गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार श्रीमानले प्रहार गरेको गोलीबाट अस्मिताको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुरा र प्रहरी चौकी बागबजारबाट खटिएको प्रहरी टोलीले डम्बरलाई सोमबार साँझ नियन्त्रणमा लिएको छ भने उनको साथबाट भरुवा बन्दक समेत बरामद गरेको छ। नियन्त्रणमा रहेको डम्बरमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। चितवनको माडीमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 3 का करिब 56 वर्षीय छविलाल बोटे रहेको चितवनका एसपी गौतम मिश्रले जानकारी दिए। उनका अनुसार चितवन राष्ट्रिय निकुञ्जसँगै रहेको रिउ खोलाको काँसघारीमा मंगलबार दिउँसो भैँसी चराउन गएका बोटेको गैंडाको आक्रमणबाट घटनास्थलमै मृत्यु भएको छ। घटनाबारे जानकारी पाउने बित्तिकै इलाका प्रहरी कार्यालय माडीको टोली घटनास्थलतर्फ गएको उनले बताएका छन्। चालु आर्थिक वर्षको 6 महिनामा 5 खर्ब 59 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको अर्थ मन्त्रालयले जनाएको छ। यो गत आर्थिक वर्षको तुलनामा 63 अर्ब बढी हो। प्रतिशतका आधारमा 13% वृद्धि हो। गत आर्थिक वर्षको पुस मसान्तसम्म 4 खर्ब 96 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षमा 14 खर्ब 19 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य छ। मन्त्रालयका अनुसार आर्थिक वर्षको पुस मसान्तसम्म आइपुग्दा विविध प्राप्ति समेत गरी 5 खर्ब 67 अर्ब राजस्व सङ्कलन भएको छ, जुन कुल वार्षिक लक्ष्यको 40% हो। चालु आर्थिक वर्षको 6 महिनामा 6 खर्ब 72 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य थियो। अहिले सङ्कलन भएको राजस्व लक्ष्यको 84% हो। पुस महिनामा मात्रै 1 खर्ब 60 अर्ब राजस्व सङ्कलन भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विगतको तुलनामा राजस्व सङ्कलन बढी हुनु सकारात्मक भएको उल्लेख गर्दै लक्ष्य अनुरूप राजस्व सङ्कलनमा केन्द्रित हुने बताए। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले गत असोजको बाढी पहिरो, पेट्रोलियम पदार्थको आयातमा कमी, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनको आयात प्रभावित, विद्युतीय सवारी साधनको आयात संख्या वृद्धि, दूरसञ्चार क्षेत्रमा परेको प्रभाव, आयात तथा मागमा कमी लगायतले असर पारे पनि चालु आर्थिक वर्षको 6 महिनामा उल्लेखनीय रूपमा राजस्व सङ्कलन भएको जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको क्यालिफोर्नियामा गत जनवरी 7बाट लागेको आगलागी नियन्त्रण गर्न कैदीहरू सक्रिय भएका छन्। कतारी विश्व च्यानल अल जजिराका अनुसार 950 जना कैदी अग्नि नियन्त्रकहरू सरकारी निकायसँगै मिलेर आगो निभाउन सक्रिय छन्। आगो निभाउन सहभागी कैदीलाई प्रति घण्टा 10.24 अमेरिकी डलर पारिश्रमिक तोकिएको छ। यो क्यालिफोर्नियाको 16.54 अमेरिकी डलर प्रति घण्टाको कामभन्दा चाहिँ सस्तो हो। अहिलेसम्म आगलागीमा परेर 24 जनाको ज्यान गएको औपचारिक पुष्टि भइसकेको अल जजिराले उल्लेख गरेको छ। आगलागीबाट 15,300 हेक्टर जमिनमा क्षति पुगेको छ। 12,000 भन्दा धेरै संरचना ध्वस्त भएको बताइएको छ। 16 जनाको अवस्था अज्ञात भएको र 1 लाख भन्दा बढी विस्थापित भएका छन्। म्यानमारको उत्तरी काचिन राज्यमा जेड खानी भत्किँदा 12 जनाको शव फेला परेको एक प्रहरी अधिकारीले सोमबार जानकारी दिएका छन्। सोमबार दिउँसो करिब 1:30 काचिन प्रदेशको हपकान्त नगरपालिकाको सेकमु गाउँपालिकाको सापौत गाउँमा उक्त भीषण दुर्घटना भएको उनले बताए। सोमबार दिउँसोसम्म 12वटा शव फेला परेको र 50 भन्दा बढी घर माटोमुनि पुरिएको प्रहरी अधिकारीले जानकारी दिए। मृत्यु हुनेको एकिन संख्या भने खुल्न नसकेको उनले बताए। हाल उद्धार कार्य जारी छ। इजिप्टको केन्द्रीय बैंकले अर्थ मन्त्रालयको तर्फबाट आइतबार दुई प्रस्तावकहरू मार्फत 55 अर्ब इजिप्टियन पाउन्डको कुल मूल्यको ट्रेजरी बिल जारी गरेको छ। 91 दिनको अवधिको साथ आधिकारिक तथ्याङ्क अनुसार पहिलो किस्ताको मूल्य लगभग 20 अर्ब इजिपी थियो। दोस्रो प्रस्ताव 35 अर्ब इपिजी थियो। यो 273 दिनमा परिपक्व हुनेछ। यी ट्रेजरी बिल प्रस्तावहरू अघिल्लो ऋण दायित्वहरू पूरा गर्न र राज्यको बजेट घाटा वित्त पोषण गर्न सरकारको रणनीतिको अंश हुन्। आफ्नो दोस्रो कार्यकाल सुरु हुन बाँकी हुँदा नै अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले ग्रीनल्यान्ड प्राप्त गर्न सैन्य वा आर्थिक उपायहरूको सम्भावित प्रयोगको सुझाव दिने सहित विस्तारवादी टिप्पणीले युरोपमा अशान्ति मचाएको छ। ट्रम्पको टिप्पणीले युरोपभर व्यापक चिन्ता जगाएको बताइएको छ। लगभग 60,000 जनसङ्ख्या भएको विश्वको सबैभन्दा ठूलो टापु ग्रीनल्यान्ड डेनमार्कको स्वशासित क्षेत्र हो। ग्रीनल्यान्डमा ट्रम्पको चासो पहिलो राष्ट्रपति कार्यकालदेखि नै हो। 2019मा उनले क्षेत्र खरिद गर्ने प्रस्ताव राखेका थिए, जुन कदमलाई डेनमार्कका प्रधानमन्त्री मेट्टे फ्रेडरिक सेनले तत्काल अस्वीकार गरे। ट्रम्पको विवादास्पद टिप्पणीले अमेरिका युरोप सम्बन्धको भविष्यको बारेमा चिन्ताहरू बढाएको विज्ञहरूले चेतावनी दिएका छन्। अन्तमा खेलखबर। भारतमा जारी खोखो विश्वकपमा नेपालको महिला टोलीले विजयी सुरुवात गरेको छ। नेपालको महिला टिमले पहिलो खेलमा भुटानलाई 93-24ले हराएको हो। खेलको उत्कृष्ट खेलाडी नेपालकी मानामती धामी घोषित भइन्। सरस्वती कठायतको कप्तानीमा रहेको महिला टोलीले नेपालले आजै अर्को खेलमा जर्मनीसँग खेल्दैछ। समूह सीमा नेपाल, भुटान, जर्मनीसँगै बंगलादेश र श्रीलङ्का छन्। नेपालले बुधबार श्रीलङ्कासँग, बिहिबार बंगलादेशसँग खेल्नेछ। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। पुरुषतर्फ समूह एमा रहेको नेपालले पहिलो खेलमा भने भारतसँग 42-37ले पराजित भएको थियो। पुरुष टोलीले आज पेरुसँग खेल्दैछ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।